किन उहाँले नभन्नु भएको, मलाई भनेको भए हुन्थ्यो एउटा यस्तो केही भनेर भनेको भए म पनि सहजको कुरा गर्थेँ होला। उहाँलाई केही भन्नु भएन, भुत्तै हिँड्नु भयो। अहिले म बिमारी भइसकेँ, अब यस्तो हाल भइसक्यो खोज्दा खोज्दा।
अहिले बिरामी छु भन्नुभयो नि, के भएको छ खास तपाईँलाई?
अब मलाई कहिले बाहिर जाउँ भित्र नबसौँ असहज हुने, भित्रै बाहिर नबसौँ भित्र जाने असहज हुने, अनि के भयो के भयो जस्तो हुने, मनमा खुलदुल हुने, एकदम डाहा छटपट हुने, एकदम जस कहाँ जानुभयो के गर्नुभयो के गर्नुहुँदैछ भन्ने त्यस्तो त्यस्तो हुने। सर मलाई अलिकति मन परापर भएर बिहा गरेको होइन, उहाँले पनि अब धेरै माया गर्नुभयो त्यतिखेर, मैले पनि माया गरेँ उहाँलाई होइन। अब माया जे हाम्रो माया बढ्यो, माया बढेपछि अब हामी बिहे गर्ने प्रस्तावमा भयौँ, बिहा गऱ्यौँ।
दर्शकबिन नमस्कार। हाम्रो साथमा कुराकानी गर्नको लागि एकजना दिदी हुन्छ। उहाँले आज बिहान हामीलाई फोन गर्नुभयो आतिँदै र यतिखेर हामी उहाँको रुममा आइपुगेका छौँ। के भएको भनेर हामी आफै पनि छक्क परेका छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा दिदी।
नमस्ते।
के भएको खास तपाईँको समस्या के हो?
मेरो समस्या बुढा हराउनु भएको, अनि बुढा अब 11 श्रीमान, हजुर श्रीमान हराउनु भएको, अनि 11 गते 5 बजेबाट हिँड्नु भएको अरे सेतो ट्याक्सीमा चढेर।
श्रीमान हराउनु भएको।
अनि सेतो ट्याक्सीमा चढेर हिँड्नु भएको, अनि बाबाट तलको बाबुले देखेको थियो अरे एउटा सेतो ट्याक्सी चढेर। अनि मैले 9 बजीसम्म फोन लाउँदा लाउँदा गरेँ, अनि फोन लागेर पनि लागेन, लाग्यो फोन उठाउनु भएन। अनि 9 बजेबाट चाहिँ उहाँ कहाँ जानुभयो, अब फोन कसले उहाँलाई स्विच अफ गरेर कसरी गर्नुभयो उहाँले स्विच अफ, अनि फोनै लागेन। अनि 10 बजेबाट मैले एउटा सर होलिया गरिदिनु भने, अनि होलिया गरिदिएको होइन 10 बजे। अनि 10 बजे राति होलिया गरिदिएको। अनि फेरि बौद्ध गएर जारी दिनु, एउटा फोटो जाहेरी दिनु भन्नुभयो। अनि जाहेरी दिएर अनि जस मैले दिएर अनि त्यस खोजीकारी पाऊँ भने, अनि अब गएर बेला
बौद्ध चौकीमा तपाईँले हराएको रिपोर्ट दिनुभयो होइन, के भन्नुभयो प्रहरी सरहरूले?
हजुर। अब प्रहरी सरहरूले के गर्छ, हामी सिस्टममा खोज्दैछौँ, खोजीकारी गरिरहेको छौँ। अनि एउटा डिटेल कल चाहिँ आएछ, डिटेल कल आउँदाखेरि अब धादिङसम्म पुगेको देखायो, धादिङसम्म पुगेको देखायो। अनि ट्यागबाट हेर्दा ट्यागमा चाहिँ थानकोट कलङ्कीसम्म ट्यागबाट देखायो। अनि अब कहाँ त्यहाँबाट त्यहीँ उता देखाएन, कहाँ जानुभयो अब थाहा छैन है। अब फोन लागेको छैन अहिलेसम्म, सम्पर्क हुनुहुन्न, कहाँ जानुभयो उहाँ केही थाहा छैन सर मलाई।
त्यो दिनभन्दा केही दिन अगाडिदेखि हराएको 2-3 दिन अगाडिदेखि भनौँ अथवा 1-1.5 हप्तासम्म अगाडि भनौँ न, लडाइँ झगडा त्यस्तो केही भनाभन भएको थियो तपाईँको श्रीमानसँग?
हजुर
तपाईँको
केही पनि भएको छैन, उहाँले केही त्यस्तो लडाइँ झगडा केही भएको छैन। हिँड्ने दिन अघिल्लो दिन चाहिँ मलाई अलिकति समस्या छ, अनि भाडाहरू खप्टियो भनेको चाहिँ सुनेको थिएँ, भाडा खप्टियो भने मात्रै त्यति मात्रै सुनेको। अनि उहाँ भाडा चाहिँ कोठा सटर भाडा खप्टिएको अरे, सटर 2-3 महिनाको भाडा भएको थियो अरे।
भाडा के को खप्टेको खास? सटर,
अनि घरबेटीले
त्यो सटरमा के थियो खास?
होटलको सामानहरू थियो।
यहाँनिर होटल चलाउनुहुन्थ्यो?
हजुर हामीले धेरै भयो होटल चलाएको।
हुन्छ, तपाईँको नाम बताइदिनुहोस् त।
मेरो मुना कार्की।
मुना कार्की।
हजुर।
तपाईँको श्रीमानको नाम?
मेरो दुर्गा कार्की।
दुर्गा कार्की श्रीमानको नाम।
हजुर।
जुन दिन हराउनु भएको थियो नि, कस्तो खालको लुगा लगाएर जानुभएको थियो?
पहेँलो पहेँलो लाउनु भएको थियो, जाकेट लाउनु भएको थियो अरे, जाकेट अनि ड्रेस कालो कालो प्यान्ट कि कस्तो लाउनु भएको थियो अरे जाकेट, अनि एउटा निलो झोलाहरू रहेनछ हेर्दाखेरि, त्यस्तै सुर्केस जेब्रा के के सबै बोक्नु भएको थियो अरे, सेतो ट्याक्सीमा चढ्नु भएको थियो अरे सर।
सेतो ट्याक्सीमा चढेर जानुभएको थियो अरे अरूले भनेको, छिमेकी भाइले एकजनाले।
हजुर हजुर छिमेकी तलको भाइहरूले भन्नुभएको त्यतिखेर अङ्कल। अनि उहाँ पर गएर सोधेँ, अनि पसलमा नि गएर सोधेँ, अनि पोट खेलेको 4 बजेसम्म पोट खेल्नु भएको थियो, हामीसँग पोट खेलेर जानुभएको, खाजा नि खुवाउनु भएको अरूतिर परतिरकोले भन्नुभयो। हजुर। अनि त्यही हाम्रो माइती गाईघाटतिर हो।
माइती कहाँ हो तपाईँको? गाईघाट। घर
हजुर घर, हजुर घर भोजपुर।
भोजपुर। बिहे भएको कति वर्ष भयो?
बिहे भएको 25 वर्ष जस्तो भयो। हजुर हजुर।
25 वर्ष। 25 वर्षमा झगडाहरू कहिले काहीँ हुन्थ्यो कि?
झगडाहरू योभन्दा अगाडि 9-10 वर्ष अगाडि चाहिँ भएको थियो, त्योभन्दा अगाडि चाहिँ पछाडि चाहिँ अलिक भएको छैन, 9-10 वर्ष पछाडि चाहिँ भएको छैन।
9-10 वर्ष अगाडि चाहिँ भएको थियो, त्यसभन्दा यता भएको छ।
हजुर त्योभन्दा यता चाहिँ भएको छैन। हामीले अनि सिटिजन ब्याङ्कतिर पनि अब होटल गर्दै आयौँ त, नारायणटार कता कतातिर सबैतिर, उता बानेश्वरतिर कता कता होटल गर्दै आयौँ। अब धेरै हामीले होटलै मात्रै होटलै गऱ्यौँ। अनि अहिले चाहिँ जे होस् अहिले पनि होटलै गर्दै थियौँ, होटलै गर्दै थियौँ। अनि त्यहाँबाट होटल गर्दा गर्दै अब यस्तै भयो, अहिले पनि गरिराखेको थियौँ। उहाँले मलाई केही सहजको कुरा गर्नुभयो, समस्या त्यस्तो आइरहेको छ।
तपाईँको जिन्दगी त फिल्म जस्तो भएछ, सिरियल जस्तो भएछ नि अहिले।
हो सर त्यस्तै भयो मेरो, उहाँले त्यही हाल बनाइदिनु भयो।
कता कता एउटा जुठे भन्ने सिरियल हेरेको थिएँ कि कता कता त्यस्तै मिल्यो तपाईँको जिन्दगी।
हजुर, त्यस्तै भयो मेरो।
श्रीमानले यतिखेर यो भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ?
अब जस्तो थियौँ त्यस्तै गरी चलेको थियौँ, घरतिर फिर्किदिनु कोठातिर। म पनि सन्चो छैन, बिमारी छु, खाना पनि खान मन लागेको छैन त्यति। साथीभाइले आउँदै एक दिवस खा भनिराख्नु भएको छ, साथीहरूले आएर जेस कोठामा अलिअलि हेल्प गरिदिनु भएको छ साथीहरूले। जेस काम ड्युटी पनि निक्लिन, काममा पनि निक्लिन मन लागेको छैन।
उहाँले त होटल चलाउनुहुन्थ्यो भन्नुभयो, तपाईँले पनि घरायसी कामहरू घरमै काम गर्नुहुन्थ्यो कि बाहिर कतै जागिर केही जब गर्नुहुन्थ्यो कि?
मैले केही कोठेबाट खाजाहरू पकाएर लान्थेँ, अनि बुढो आउनुहुन्थ्यो, उहाँले नै सघाइदिनुहुन्थ्यो, अनि त्यही खाजा चिया बोकेर म जान्थेँ। अनि उहाँ अलिक सानो ठाउँ थियो, अनि त्यो सानो ठाउँमा चाहिँ अब तिमी उतैबाट गर, म यताबाट गर्छु नि त भनेर मैले अनि त्यहाँबाट सुरु गरेर यताबाट गरेको। अनि उहाँले नि
खाजा लिएर जान्छु भन्नुभयो नि, कहाँ जानुहुन्थ्यो बेच्नलाई?
खाजा मैले पसल पसलमा अनि त्यो अफिसहरूतिर लगिदिन्थेँ, सबैले खानुहुन्थ्यो। दिदी ल्याउनु भयो यस्तो मिहिनेत गरेर दुःख गरेर, तपाईँको बुढा यस्तो यस्तो मिहिनेत गर्ने दिदी जेस ल्याउनु भयो खाजा खाइदिन्छु भन्नुहुन्थ्यो। चिया खाजा मैले सबै थोक बनाएर लान्थेँ, माछा मासुहरू आलु चना सबै यस्तो रोटी तरकारी सबै बनाएर लान्थेँ।
तपाईँको श्रीमानले दबाईहरू त्यस्तो केही सेवन गर्नुहुन्थ्यो?
दबाई चाहिँ खै अलिअलि गोटीहरू चाहिँ खानुहुन्थ्यो अरे, अब कस्तो गोटी खानुहुन्थ्यो, टाउको दुखेको गोटी खानुहुन्थ्यो अरे।
मतलब सिटामोल?
हजुर, सिटामल होला त, सिटामल नै होला, त्यस्तै हो सर।
उहाँ कस्तो खालको मिजाजको हुनुहुन्थ्यो? धेरै बोल्ने, थोरै बोल्ने, कस्तो खालको हुनुहुन्थ्यो?
अलिअलि बोल्ने अनि बोल्ने अनि आफै अलिक झनक्क छिटो छिटो आफै बोल्ने अलिक, अनि अलिक झनक्क रिसाउने बानी चाहिँ त्यही थियो।
महिलाहरूसँग उहाँले गर्ने व्यवहार कस्तो थियो? पसलमा आएका भनौँ अथवा कोही चेलीबेटी हुन्छ नि, कोही धेरै बोल्ने हुन्छन्, कोही मजाक गर्ने स्वभावका हुन्छन्, कोही बोल्दै नबोल्ने हुन्छन्, होइन?
हजुर, चेलीबेटी, अब चेलीबेटी दिदीबहिनीहरूसम्म चाहिँ अब जिस्किनुहुन्थ्यो, ठट्टा मजा कसैलाई पाट्टापिट्टा हात हालेर त्यसरी चल्नुहुन्थ्यो। म त्यो कुनै वास्ता गर्दैन थिएँ। अब यही चिनेको दिदीबहिनीहरू हुनुहुन्थ्यो, मसँग धेरै लिङ्क भएको दिदीबहिनी नि मात्रै हुनुहुन्थ्यो। अब त्योभन्दा पछाडि चाहिँ अब अरू अरू दिदी, अब एक्लै बस्दा चाहिँ अरू अरू दिदीबहिनी आउँदा चाहिँ कसरी कुन तरिकाले बोल्नुभयो, अब त्यहाँ आउने हुन्थ्यो अरे, अब आउने त आउन्थ्यो, अब खाजा खाने आउनुहुन्थ्यो होला भने अब म त त्यही सोचिरहेको छु।
मनले के भनिरहेछ यतिखेर तपाईँको?
मनले अब के भनिरहेछ, अब कुन तरिकाले हिँड्नु भएको, के भएर हिँड्नु भएको, मलाई अब भन्नुहुन्न, के भन्नु भएन। अब घरतिर कोठा फिर्केर आइदिनुहोस्, के हो तपाईँको पनि एउटा कुरो राखौँला, के हो तपाईँ के भएर हिँड्नु भएको छ भनेर भन्छु।
दुर्गा कार्की भन्नु भएन उहाँको नाम?
हजुर, दुर्गा कार्की।
छोराछोरी कतिजना तपाईँको?
हाम्रो दुईजना।
कहाँ हुनुहुन्छ यतिखेर उहाँहरू?
उहाँहरू धादिङतिर हुन्छ छोरी, उता बाहिर छ छोरा,
छोरा बाहिर कुन देशमा?
छोरा कतारमा।
बिना झगडा त्यसरी एक्कासी हिँड्नु त अचम्म भयो नि, कतै हराएर वा अप्ठ्यारोमा पर्नु भएको छ कि उहाँ?
त्यहीको लागि हो सर, मैले पनि अब उहाँलाई छिटै उद्धारकारी होस्, मैले उद्धारकारी होस् भनेर पुलिस केसमा नि अब निवेदन दिएँ। निवेदन दिएर अब जे सरहरूले भन्नुहुन्छ हामी खोजीकारी गर्दैछौँ, अब जेस पोखरातिर देखेको भनेर भन्नुभएको छ एउटा एकजनाले होइन।
पोखरामा?
हजुर,
कहिले भेट्नु भयो अरे पोखरामा?
आइतबार शुक्रबार हिँड्नुभएको, आइतबार सोमबारतिर देखेको भन्नुभयो।
पोखराको कुन ठाउँमा भन्नुभयो?
पोखराको बसपाराको अनि त्यो सेकुवा पकाउने ठाउँनेरिबाट अलिक भित्रभित्र गल्छी गल्छीतिर छिर्नुहुन्थ्यो अरे।
ए, एक्लै हुनुहुन्थ्यो अरे अथवा दुक्लै?
हजुर, एक्लै हुनुहुन्थ्यो अरे। अब धामीहरू लाएर हेराउँदा चाहिँ दुईजना देखाउँछ अरे।
धामी लगाएर?
हजुर, धामी,
मतलब तपाईँले त्यो चाहिँ धामी लगाएर हेर्नुभएको?
हजुर, धामीहरू अब त्यो मातालाई देखाउँदाखेरि चाहिँ दुईजना देखाउँछ भन्नुहुन्छ अरे।
ए,
अब बहिनीहरूलाई देखाउँदा नि मैले
तपाईँलाई अहिलेको समयमा धामी झाँक्रीको विश्वास लाग्छ दिदी?
अब लाग्न त लाग्दैन, लाग्थ्यो पनि सर, लाग्दैन थियो, तर अब मनको सन्तोकले गर्दा मैले हेराएको हुँ त्यो उहाँलाई।
मनको सन्तोकले गर्दा।
हजुर,
छोराछोरीलाई यो कुरो थाहा भइसकेको छ?
सबैलाई थाहा भइसक्यो, उहाँहरूलाई सबैलाई, घर परिवारतिर सबैलाई थाहा भइसक्यो। सबैले फोन गर्नुहुन्छ, कहाँ गयो होला, कहाँ गयो होला भन्नुहुन्छ। अब मैले राख्ने जति उहाँहरूकोलाई सबैलाई भनिदिएको छु। अब मैले सक्ने जति मैले पनि गरेकै छु, डिटेल कलहरू गएर हेरिराखेको छु। अब जसो गर्ने जति गरिराखेकै छु सर मैले।
जिन्दगीमा धेरै दुःख पाउनु भएछ तपाईँले यतिखेर आएर।
मैले दुःख त हजुर धेरै दुःख कष्टै गर्दै आएको हुँ।
माइतीमा को को हुनुहुन्छ?
माइतीमा बुवाहरू दाजुभाइहरू सबै हुनुहुन्छ, भाउजू दाजुभाइहरू।
उहाँहरूले थाहा पाइसक्नुभयो?
सबैले थाहा पाइसक्नुभयो। बहिनीहरूले आएर सामानहरू सारेर जानुभयो होटेलको कोठामा, सबैले उता हेल्प गर्नुभयो बहिनीहरूले आएर।
तपाईँहरू बिच यस्तो भयो नि अहिले खटपट भएको छ, कसको कारणले हो जस्तो लाग्छ? कहाँनिर चुक्नु भयो त तपाईँ?
खोइ म त अब आफ्नो ड्युटीमा कार्यमा हिँडिरहेको थिएँ, निरन्तर हिँडिरहेको थिएँ म त। दिनमा महिनामा म 4-5 दिन मात्रै बस्थेँ होला महिनामा, नत्र म दिनै पछि हिँडिरहेको थिएँ चिया खाजा भेट्नुलाई। अनि उहाँले नि गर्नुहुँदैछ होला, अब होटेल गर्नुहुँदैछ होला, बस्नुहुँदैछ उहाँले नि, अब जस दुःख सुख गर्नुहुँदैछ होला भन्थेँ, उहाँलाई सम्झाउँथेँ।
उहाँले सम्झाउनुहुन्थ्यो तपाईँले?
हजुर, के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ, सुगर सफा कस्तो छ, म अब त्यहाँबाट आइराख्न भ्याउँदिनँ, म अब कि एक्लै यहाँबाट हिँडिराखेको छु, सुगर सफा त्यहाँ गर्नु भ्याउनु भएन भने पर्जाहरू ल्याइदिनु, म यहाँ धोएर लगाइदिन्छु पठाइदिन्छु पनि भन्थेँ सर।
उहाँले जस्तो पसलबाट चाहिँ कमाएको पैसाहरू कतिको सेभ गर्नुभएको थियो, केही जानकारी छ तपाईँलाई? ब्याङ्कमा कतिको राख्नु भएको थियो?
बाइकमा फाइनेन्सरमा राख्नुहुन्थ्यो, अनि फाइनेन्समा राखेर उतै भाडा तिरेन पुगेन, उतै सामान हाल्न पुगेन भन्नुहुन्थ्यो। यहाँ घरमा चाहिँ त्यसरी गर्नुहुन्न थियो। अब मै यहाँबाट चाहिँ धेरै कोठाहरूमा तिर्ने अनि सामान हाल्ने किन्ने सामान गर्ने मै गरिराखेकै थिएँ।
पसल कतिको चल्तीमा थियो?
पसल यो 2 वर्ष 3 वर्ष 2 वर्ष अगाडि चाहिँ चलिराखेको थियो। अहिले जस्ट अपरेसन भएपछि चाहिँ अलिकति 2-3 महिना चलेन छ, 2-4 महिना चलेन छ भनौँ न।
2-4 महिना चल्यो।
हजुर, 2-4 महिना चाहिँ नचलेर त्यही भएको रहेछ मलाई।
जस्तो पहिला चल्दा र अहिले पछिल्लो समय तपाईँको श्रीमानको यो पसल नचल्दा नि के फरक पाउनु भएको थियो? उहाँमा देखिने कुराहरू हुन्छ नि, कहिलेकाहीँ मान्छे आफैमा पनि परिवर्तन हुन्छ क्या।
हजुर, अब खर्च वर्च चाहिँ पहिले चल्दा भन्दा पनि दिन चाहिँ दिनुहुन्न थियो, उतै सामान हाल्न पुगेन भन्नुहुन्थ्यो। अनि यताको सेयरिङ म आफै गर्थेँ, अब जे किन्नु ओर्नु गर्नु म आफै गर्थेँ, अनि सामान हाल्नै पुगेन भन्नुहुन्थ्यो उता। अनि यहीँ गरिराखेको छु म सर, यहीँ म आफैले गरिराखेको छु यता चाहिँ।
यहाँको भाडा पनि एक महिनाको पनि तिर्नु भएन उहाँले पहिला?
एक महिना कोठाबाल त कहीँ पनि तिर्न सघाउनु भएको छैन, अब पैसै छैन भन्नुहुन्थ्यो उता तिर्न। अब सुना चाँदीहरू पनि मैले लगाइदिएको थिएँ उहाँलाई, गरिदिएको थिएँ, लुगा कपडाहरू पनि किनिदिन्थेँ, सुना चाँदीहरू पनि लगाइदिएको थिएँ, त्यो पनि खोइ त भन्दा हरायो भन्नुहुन्थ्यो।
सुन चाँदी हराएको भन्नुहुन्थ्यो। सुन त छोरा मान्छेले त्यत्तिकै हराउँदैन नि।
हजुर, चाँदीहरू चाहिँ हरायो भन्नुहुन्थ्यो। अनि सुन पनि खोइ त भन्दा त्यहाँ राखेको छ भन्नुभयो, मैले लगाइदिएको थिएँ उहाँलाई। अनि खोइ त भन्दा ल अब छैन हरायो भन्नुहुन्थ्यो। त्यो अब हरायो होला भने 2-4 महिना अगाडिदेखि छैन भन्नुभयो। अब ती तिरतार गर्न पुगेन, यताउति गर्न पुगेन, राखेको छ भन्नुभयो, ती तिरतार गर्न यताउति गर्न पुगेन भन्नुभयो। मैले त्यही अब ठिकै छ भने, अब त्यही मात्रै भने सर।
अब के छ तपाईँको श्रीमान जब मानिलिनुहोस् भोलि भेट्नु भएको खण्डमा घरमा ल्याएर राख्नुहुन्छ कि के छ त अब?
अब घरमै त कोठैमा त बस्नु भएको हो, अब के भन्नुहुन्छ उहाँले आएर, के कस्तो के भएर हिँड्नु भएको रहेछ उहाँको पनि एकचोटि अब बुझौँ न होइन, के रहेछ। अब मैले त मलाई त्यसरी लखेट्ने गर्ने काम त गरेको छुइनँ, मैले त जेस उहाँलाई सहारै दिइराखेको छु, सहारै दिएर अहिलेसम्म बसेको छु। अब मलाई के भन्नुहुन्छ उहाँले, मलाई के थाहा छैन, अब उहाँको बुद्धि कहाँसम्म छ मलाई थाहा छैन, कुन बुद्धि छ मलाई, के भन्ने बुद्धि छ मलाई थाहा छैन उहाँलाई चाहिँ।
माया कतिको गर्नुहुन्थ्यो तपाईँलाई खास उहाँले पहिला जानुभन्दा अगाडि?
माया चाहिँ खासै अहिले सोद्धा चाहिँ भित्रबाट माया चाहिँ गरे जस्तो लागेको छैन, बाहिर चाहिँ गर्नु हुँदो रहेछ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कतिको माया लाग्छ?
मलाई चाहिँ एकदम माया लाग्छ। फेरि दुःखमा भेटेको मैले पनि, उहाँ पनि दुःखैमा हुनुहुन्थ्यो, मैले दुःखैमा भेटेको, मलाई माया चाहिँ लाग्छ।
कसरी भेट्नुभयो भन्नु त दुःखमा? त्यो पनि अलिकति सम्झिनुहोस् त आज।
हामी यस्तै अब जेस अब बोल्दा बोल्दै गर्दा गर्दै अब जेस एकसाथ भयौँ, बोल्दा बोल्दै हिँड्दा हिँड्दै एकसाथ भएको हो सर। काम गर्न अब जेस ड्युटीमा यताउति हिँड्दा बोल्दा अब त्यस्तै गर्दा भेट भयो। हामी एक
घर परिवारमा बुवा आमाले सहमति दिनुभएको थियो त्यतिखेर विवाह?
सहमति त होइन, हामी अब आफ्नै दुःख सुख यत्रो 25 वर्ष 25-26 वर्ष भयो चल्दै आएको थियो। अब जेस माया गरे जस्तो व्यवहार गर्नुहुन्थ्यो त्यतिखेर।
मानिलिनुहोस् जस्तो कतिपय हामीले विभिन्न ठाउँमा केस उठाउँदै जाँदा के नसोचेको कुराहरू आइरहेको छ कि अहिले पछिल्लो समयमा सामाजिक सञ्जालको कारणले पनि हुनसक्छ होइन।
हजुर
तपाईँको श्रीमानले बाइचान्स अर्कोसँग विवाह गरेर जानुभएको छ भने हुन त यस्तो नपरोस् होइन, कुनै पनि स्त्रीलाई यस्तो नपरोस् भनिन्छ नि, स्त्रीले कुनै एउटा ढुङ्गालाई पनि, स्त्रीलाई चाहिँ ढुङ्गालाई पनि त्यो तिम्रो सौता हो है भन्यो भने लात्ताले हानेर फुटाउँछन् अरे, टोकेर पनि फुटाउँछन् अरे क्या।
हजुर हजुर
हुन त तपाईँको जीवनमा त्यस्तो नहोस्, हामी प्रार्थना गर्छौँ भगवान्सँग होइन।
हजुर हजुर।
बाइचान्स उहाँले त्यस्तो सौता लिएर जानुभयो भने के अब के छ तपाईँको सोच?
अब बाइचान्स अब कुनै आइमाईको र एउटा जस फसौटीमा उहाँले कसैले फकाएर लगेको छ भने मेरो जिन्दगीको बर्बाद नगरिदेऊ, मेरो जिन्दगीमा लाउने खाने सबै कुरा हुनुपर्छ। म बाँचुन्जेलको लाउने खाने मेरो यत्रो उमेर गइसक्यो, उहाँसँग त्यस भेटेर मलाई गर्नुपर्छ, मैले भेट्नु मात्रै पर्छ उसलाई। मलाई भेट्नु पर्यो भने चाहिँ मैले फेरि बाँकी राख्दैन, मैले त्यही मात्रै भन्छु सर।
मानिलिनुहोस् अब तपाईँको श्रीमानले तपाईँलाई पनि नछोड्ने उहाँलाई पनि नछोड्ने भन्ने कुरा आयो भने मिलेर बस्नुहुन्छ कि के हुन्छ?
किन मिलेर बस्नु, त्यसोसँग मिलेर बस्छ किन? तर ल्याउनु भएको छैन होला त्यस्तो त खासै।
जस मनले भनिरहेछ ल्याउनु भएको छैन।
अब मनले चाहिँ अब होइन, अब उहाँको चाहिँ अलिकति जस ऊ चाहिँ हुने खालको छ व्यवहारमा चाहिँ देखा हुनुहुन्छ होला, तर त्यति चाहिँ ल्याउनु भएको छैन होला भन्ने विश्वास मान्छु म अहिलेको बेलामा चाहिँ।
ठिक छ, अब हाम्रो यो भिडियोको अन्तिममा आइसकेका छौँ होइन। के भन्नुहुन्छ, देश तथा विदेशबाट तपाईँलाई निहालिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ, के भन्नुहुन्छ? अनि तपाईँको श्रीमानले पनि हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ?
अब मोबाइल बोक्ने भएको छ उहाँले, ठुलो मोबाइल एउटा बोक्ने भएको छ, हेर्नुहुन्छ होला कतै कतै, आफू नभए पनि अर्काको मोबाइलमा गएर पनि हेर्नुहुन्छ होला, अर्काले पनि एक्सेप्ट गरेर जेस उहाँले हेर्नुहुन्छ होला। कोठातिर फिर्किदिनु भन्छु म, कोठातिर आइदिनु। तपाईँको पनि के छ, के भनाइ के छ, के को टेन्सनले हिँड्नुभयो तपाईँले, एउटा जेस आएर भनिदिनु, म यस्तो टेन्सनले हिँडेको भनेर भनिदिनु, त्यही मात्रै हो मलाई। अरू जेस कसैले नफसाओस् उहाँलाई, कुनै मान्छेले लडाइँ फकाइ नगरोस्, केटा होस् केटी होस्, कसैले पनि उहाँलाई नराम्रो जेस नगरोस्, ललाउने फकाउने काम नगरोस्, उहाँको केही माथि उहाँले उहाँहरूको माथि उहाँमाथि कसैले खेलबाड नगरोस्, त्यही भन्छु म सर।
हुन्छ, अब जाँदा जाँदै हामी पनि के भन्न चाहन्छौँ भने दुर्गा कार्कीजी, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको श्रीमती यहाँ रोइराख्नु भएको छ, उहाँको अवस्था हामीले पनि अलिकति नाजुक देखिरहेका छौँ, उहाँ बिरामी पनि अवस्थामा हुनुहुँदो रहेछ। तपाईँ जहाँ भए पनि हामीलाई सम्पर्क गरिदिनु हुन हामी अनुरोध गर्छौँ तपाईँलाई। र दर्शकबिन, यहाँहरूले स्क्रिनमा दिएको पुरुषको नम्बर कतै देख्नु भएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन, फोन गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, ताकि दिदीको न्यायको लागि उहाँको श्रीमान भेट्यो भने उहाँको परिवार बच्चे बस्नेछ, नत्र गाह्रो अवस्था पनि रहेको हामीलाई जानकारी गराउनु भएको छ उहाँले। र दुर्गा सरलाई हामी यो पनि भन्न चाहन्छौँ, तपाईँको पनि हामी कुरा राख्न चाहन्छौँ। यदि तपाईँलाई लागेको कुरा, केही भन्न मन लागेको कुरा होइन, उहाँसँग भेट्नुभन्दा पनि पहिला हामी तपाईँसँग भेटेर केही कुरा गर्छु भन्नुभयो भने पनि त्यसको लागि पनि स्वागत छ यहाँलाई। हामी तपाईँको पनि कुरा राख्नेछौँ, एक पक्ष मात्रै राख्ने छैनौँ। सकेसम्म तपाईँहरू मिलेर बस्नुहोस्, हामी यही भन्न चाहन्छौँ।